मित्रहरू नमस्ते, स्वागत छ यहाँहरूलाई भ्लग नेपालको यो अर्को एपिसोडमा। हाम्रो आजको भेटमा यो बसाइमा अलिकति पीडाका कुराहरू यहाँ माझ गर्न चाहन्छु। पीडाका कुरा यो अर्थमा, हाम्रो देशमा कोभिड-19 को यो महामारीको बीचमा यहाँहरूले रिपोर्टहरू पढिरहनु भएको होला, फ्रन्टलाइनरहरू नै सङ्क्रमित हुन थालेका छन्, स्वास्थ्यकर्मीहरू सङ्क्रमित हुन थालेका छन्, प्रहरीहरू सङ्क्रमित हुन थालेका छन्, पत्रकारहरू सङ्क्रमित हुन थालेका छन्। यो कुराहरू मैले यहाँहरूलाई भनिरहँदाखेरि यहाँहरूले सम्झिसक्नुभयो होला, बुझिसक्नुभयो होला आज म के कुरा गर्दैछु भनेर। हजुर, समाजमा अब फ्रन्टलाइनरहरूलाई नै घृणाको दृष्टिले, हेयको दृष्टिले हेरिँदैछ। कोभिड-19 सङ्क्रमण कसरी फैलिन्छ, कसरी सर्छ भन्ने कुरो कसैलाई थाहा छैन। खालि हामीले मास्क लाउनुपर्छ, प्रिकसन लिनुपर्छ है, प्रिकसन लिनुपर्छ भनिरहेछ, हामीले लिनै रहेछौँ पनि। तर अस्पतालमा काम गर्ने कर्मचारीहरू, फ्रन्टलाइनरहरू, डाक्टर नर्सहरूलाई नै तपाईँले हेयको दृष्टिले हेर्नुभयो भने भोलि उपचार कसले गर्छन् होला? प्रहरीहरूलाई हेयको दृष्टिले हेर्नुभयो भने शान्ति सुरक्षा कसले दिन्छ होला? त्यसै गरी फ्रन्टलाइनर जर्नलिस्टहरूलाई हेयको दृष्टिले हेर्नुभयो भने सही सूचना कसले प्रदान गर्छन् होला? त्यो कारणले मित्रहरू, पत्रिकामा आएका रिपोर्टहरू, हाम्रा साथीहरूले बनाएका रिपोर्टहरूले चाहिँ मलाई मन कटक्क खाएको छ। अस्पतालमा काम गर्ने ती नर्सको के दोष? उनले त दिलो ज्यान दिएर तपाईँको सेवा गरिरहेकी नै थिइन्, तर उनी आफू सङ्क्रमित भइसकेपछि लिनुपर्ने प्रिकसन त उनले लिइन् नि। तपाईँ पनि सङ्क्रमित हुन सक्नुहुन्छ। अब घरभित्रै बसेका मान्छेहरू जसको ट्राभल हिस्ट्री नै छैन, तिनीहरू पनि त सङ्क्रमित भइरहेछन् नि। तपाईँको नम्बर पनि त्यसमा आयो भने उपचार कसले गर्ने? त्यो भएर फ्रन्टलाइनरहरूको मनोबल वृद्धि गर्नतर्फ लागौँ, उनीहरूको हौसला उनीहरूलाई प्रदान गरौँ, न कि उनीहरूलाई तिरस्कार नगरौँ। पत्रिकाले समाचार लेखिसकेपछि उनीसँग, त्यो नर्ससँग चाहिँ कुराकानीको आधारमा त्यहाँ टेक्स्ट लेखिएको थियो। त्यो टेक्स्टपछि, त्यो पढिसकेपछि चाहिँ मलाई के लाग्यो भने चाहिँ रोग सार्ने यही हो भनेर गाउँलेले सोचे जस्तो छ। होइन, रोग कहाँ, कोसँग, कसरी, कुन माध्यमबाट सर्यो त्यो नै थाहा छैन। त्यहाँ भनिएको छ नि, प्याथोलोजीमा काम गर्ने मान्छे सँगै हामी दुईजना काम गर्ने, मलाई लागेको रहेछ, अर्को साथीलाई लागेको रहेछ। त्यसै गरी न डक्टरसँग सम्पर्क, न प्याथोलोजीसँग सम्पर्क, न बिरामीसँग सम्पर्क हुने, रिसेप्सनमा बसेका साथीलाई पनि लाग्यो भन्यो नि, होइन? त्यो कारणले अस्पतालका कर्मचारीहरू जो ड्युटीमा हुन्छन्, जसले ड्युटी गरिरहनु भएको हुन्छ, उहाँहरूलाई सपोर्ट गरौँ। किनभने तपाईँ हाम्रो आसपासमा कुनै न कुनै माध्यमबाट अस्पतालसँग सम्बन्ध, त्यसै गरी सुरक्षाकर्मीसँग सम्बन्धित अनि प्रेस जगतसँग सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ नै। हुन त साथीहरूले त बाहिर निस्किनुहोस् भन्नुहुन्छ मलाई, तर म निस्किन्छु मेरो कामको लागि। जुन काम हो त्यो काम सक्छु, फर्केर आउँछु र आफ्नो फेरि घरभित्र मैले गर्नुपर्ने प्रिकसनहरू जे छ त्यो लिन्छु। हो, हिजोको जस्तो अवस्था अहिले छैन। तपाईँसँग म भेट्दा, मसँग तपाईँ भेट्दा एकले अर्काको ख्याल गर्नुपर्दछ। चौतर्फी कार्यालयहरूमा म घुमिरहँदाखेरि कतै म सङ्क्रमित भएर आएर तपाईँलाई आत्मीयता देखाउँदाखेरि तपाईँलाई पनि सङ्क्रमण सार्ने हो कि, त्यो डर ममा छ। तर त्यो डरसँगै साथमा साथ गरेर हिँड्दाखेरि म चाहिँ के भन्छु भने, डराउनुपर्छ, प्रिकसन लिनुपर्छ, तर पनि सङ्क्रमित भइहाल्यो भने पनि आत्तिनु पर्दैन रहेछ नि त। आजै मात्र सङ्क्रमित भन्दा धेरै गुणाले, नयाँ सङ्क्रमित भन्दा धेरै गुणाले पुराना सङ्क्रमितहरू ठिक भएर अस्पतालबाट डिस्चार्ज भयो नि नेपालमा। भगवानको कृपाले मृत्युदर हाम्रो नेपालमा कम छ भन्दै आएका छौँ हामी। डाक्टरहरूले अझ भनिरहेछन्, यो जुन ऱ्यान्डमली चेक भएको छ त्यो चेक गराइले पुग्दैन पुग्दैन भनिरहनु भएको छ। होला, सरकारको कुनै पोलिसी होला हैन, त्यो पोलिसीमा हामी सबैले साथ पनि दिनुपर्दछ। तर फाट्ट फुट्ट फाट्ट फुट्ट ट्राभल हिस्ट्री नभएका नेपालीहरू उपत्यकाभित्रबाट रैथाने निस्किनु भनेको कतै कथम कदाचित सङ्क्रमण चाहिँ फैलिरहेको छ कि बिस्तारै बिस्तारै हामी चाहिँ त्यसमा अलर्ट हुनुपर्छ है भन्न खोजेको हुँ। ती नर्स बहिनी जो अस्पतालबाट आफ्नो ड्युटी सकेर घर गइन्, घर पुगेर आफ्नो जन्मदिने आमालाई उपचार गर्नलाई प्याथोलोजीमा गइन्, उपचार गरिसकेपछि फर्केर आइन्। अस्पतालले ऱ्यान्डमली चेक गराउँदाखेरि 500-600 जनाको चेक गराउँदाखेरि 4 जना 5 जना भेटियो र ती 4-5 जनामा ती बहिनी भेटिँदाखेरि उनले के गाउँलाई सखाप पारिन् होला त? तर हाम्रो आज चेकअप हुँदाखेरि नेगेटिभ देखिएको यो रोग भोलि 24 घन्टापछि चेकअप गर्दाखेरि पोजिटिभ देखिँदो रहेछ भन्ने कुरो मित्रराष्ट्र भारत बलिउड क्षेत्रमा एकदमै चर्चित परिवार बच्चन परिवारमा हामीले हेर्न सक्छौँ। शनिबार बाउ छोरा बच्चनलाई सङ्क्रमित देखिएर अस्पताल लगिएको, पहिलोचोटि चेक गरिएको कोरोना चेकमा चाहिँ ऐश्वर्या बच्चन र अभिषेक बच्चन, ऐश्वर्या बच्चनकी छोरी आराध्यालाई नेगेटिभ देखाउँदा देखाउँदै भोलिपल्ट गरिएको चेकमा फेरि पोजिटिभ देखाएर उपचारको लागि अस्पताल लगिएको हो। अस्पतालमा काम गर्ने कर्मचारीलाई आज चेक गर्दा छैन भने भोलि देखिन पनि सक्छ, नदेखिन पनि सक्छ। त्यो कारणले आज चेक गर्दा देखियो भनेर हेयको भावनाले हेर्नु पर्दैन। चिकित्सकहरूलाई यो सङ्क्रमण सरिहाल्यो भने पनि नर्मल्ली उहाँहरूले ट्रिटमेन्ट गर्नुभयो भने, आफूले आफूलाई ट्रिटमेन्ट गर्नुभयो अनि आइसोलेसनमा राख्नुभयो भने ठिक भइहाल्छ नि, ठिक भइहालिँदो रहेछ। दीर्घ रोगीहरू चाहिँ मृत्युवरण गर्न पुग्नुभएको दुर्भाग्य हो त्यो। हो, हामी सबैलाई थाहा छ एक दिन जानु त सबैलाई पर्छ। तर आजको मेरो स्पेसल रिक्वेस्ट चाहिँ के हो भने सपोर्ट गरौँ प्लिज, हेयको दृष्टिले नहेरौँ। जसरी ती नर्स बहिनीले, परिचालिका बहिनीले हैन रुँदै इन्टरभ्यू दिइन् भनिन्, त्यो पत्रिकामा लेखिएको थियो, मैले त्यसलाई रियल इमेजिनेसन गरेँ के। हेर्नुहोस् त पीडा, पेसा उनको नर्सिङ पेसा अन्तर्गत सेवा गर्न अस्पताल नजाउँ त्यो पनि भएन, सेवा गर्न जाउँ यो सङ्क्रमण भनेकै यही बेला हो। सङ्क्रमण महामारी कुन बेला कसरी फैलिन्छ थाहा छैन हैन। पेसाको धर्म उनले निभाउनै पर्यो, तर उनले त्यसरी पेसाको धर्म निभाउँछिन् भने हामीले पनि त्यस्ता व्यक्तित्वहरू, त्यस्ता समुदायहरू, त्यस्ता समूहहरू, त्यस्ता फ्रन्टलाइनरहरूलाई सपोर्ट गरौँ भन्न चाहन्छु। आज तपाईँले हेरेको दृष्टिले हेर्नुभयो र उहाँहरूमा काम गर्ने क्षमता घट्दै गयो भने भोलि तपाईँलाई आवश्यकता पर्दा ती एक्सपर्टहरू र उनको एक्सपर्टिज हामीले प्रयोग गर्न सकेनौँ भने त्यो पीडादायी क्षण हुन्छ झन्। मित्रहरू, हामीले अहिले हामीलाई भ्लगमा हेरिरहनुभएका मित्रहरूको पहिलो दायित्व हो, तपाईँको घर परिवार सदस्यले सबै सोसियल साइटमा अवेर छन्, कनेक्सन छन्, कनेक्टेड छन् भन्ने छैन। तर तपाईँ सोसियल साइटमा कनेक्टेड हुनु भनेको, तपाईँले मलाई अहिले हेरिरहनु भनेको तपाईँले विश्वलाई पनि हेरिरहनु भएको छ। भ्लग सँगसँगै फेसबुक वा अरू कुनै माध्यमबाट तपाईँले अरू न्युजहरू पनि हेरिरहनु भएको छ। त्यसै कारणले गर्दा प्लिज आफ्ना घर परिवारलाई सम्झाउनुहोस्। तपाईँ हाम्रो पहिलो दायित्व हो, तपाईँ हाम्रो पहिलो कर्तव्य हो। त्यो के हो कर्तव्य भने चाहिँ फ्रन्टलाइनरहरूलाई सपोर्ट गरौँ, चिकित्सकहरूलाई मनोबल बढाउँ, प्रहरीहरूको मनोबल बढाउँ। सबै फ्रन्टलाइनरहरूलाई मेरो तर्फबाट हार्दिक नमन गर्न चाहन्छु र तपाईँहरूको उच्च मनोबलको निम्ति कामना गर्न चाहन्छु। हस् त, आजलाई यो भ्लग यति नै। सुझाव सल्लाह भए कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला भ्लग नेपाललाई। म सन्तोष भट्टराई बिदा चाहन्छु। नमस्ते, स्वस्थ रहनुहोस्, अनि कुशल रहनुहोस्।